आज बर्थडेको दिन तपाईँले सुरुका दिनहरूलाई सम्झिँदाखेरि जहिले तपाईँ भेट्नु भएको थियो कमला घिमिरे बहिनीलाई, त्यो दिन सम्झिँदाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, थोरै भनिदिनुहोस् न।
त्यो दिन खासै चिनजान थिएन होइन, जस दोहोरी गाइयो, गाइसकेर पछि आएपछि चिनजान भएको होइन। त्यो बेला सानो नानीले दोहोरी गायो भन्ने भयो, त्यति धेरै राम्रो चिनजान भएन, कुराकानी पनि भएन। अब त्यसपछि त अब भनिहाल्यो नि, अब के भन्ने, अब एकदम अब प्रगाढ माया, अब आफ्नो दाइ भाइ बुबा मम्मीले जति माया गर्नुहुन्छ नि त्यो नेपाली सबैले गर्नुभएको छ कि कमलालाई। त्यो हिसाबले गर्दाखेरि पनि अब जताततै यतिखेर फेसबुकदेखि लिएर हरेक पेज होइन मिडियातिर शुभकामना दिनुभएको छ। बहिनी पनि पक्कै पनि उहाँहरूलाई धन्यवाद दिनुहुन्छ। मेरो तर्फबाट पनि सँगै बहिनीको तर्फबाट पनि सम्पूर्णलाई जतिले बर्थडे विस गर्नुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद छ।
हजुर, अब बहिनीको बर्थडेमा आउनु भएको छ, पक्कै पनि अब अमृत सापकोटाले गिफ्ट त ल्याउनु भएको छ होला, के के ल्याउनु भएको भन्नुहोस् त?
होइन, अब यो यो अब एकछिनपछि यो बर्थडे सेलिब्रेसन सकेपछि त्यसपछि अब दिने भन्ने कुरो छ।
मिल्दैन अहिले, हजुर
एकदम त्यो दिएपछि अटोमेटिक एकदम हो।
भनेपछि यो सरप्राइज छैन ओके, हस्, thank you. ल, एकछिन पछाडि हामीले केक पनि काट्नेछौँ। रमाइलो माहौल यहाँ चलिरहेको छ होइन।
Happy birthday to you Kamala. खै त ह्याप्पी बर्थडे भनेर सबैले।
जन्मदिनको
गीतबाट के अमृत सर प्लिज।
ल अमृत दाइ, ल एउटा गीत जा नि त।
कमला घिमिरे बाल गायिका
कमला
घिमिरेको जन्मोत्सवमा चाहिँ उनले चाहिँ
आउँछ नि नानु, उडाउन। अलि टाइट,
अब यहाँनिर अलिकति बम्पर हुने सम्भावना देखिएको छ।
अमृत सर यता फ्रेममा आइदिनु पर्यो प्लिज।
अमृत सर,
हाम्रो दर्शकहरूले अमृत सरलाई खोजिरहनु भएको छ। अमृत सर किन लुक्नु भएको? अमृत सर
अब किसनजी पनि यहीँ हुनुहुन्छ है, हामी सबैजना यहीँ हुनुहुन्छ। मम्मी कहाँ जानुभयो उहाँको मम्मी?
तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ महिला हाम्रो यहाँको महिला ज्यू पनि हुनुहुन्छ।
खोइ मम्मी, उहाँको मम्मी चाहिँ खोइ
मैले तपाईँहरूको स्क्रिनमा देखाइरहेको छु जुन बेलामा चाहिँ कमला
बोल्नु बोल्नु पारा सर, खुरखुर खुरखुर बोल्नु
गर्नुभएको थियो।
हाम्रो देखिरहेको छु, मैले अमृतजी पनि आइसक्नु भएको छ।
त्यस्तै वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँ।
ल अमृतजी, किसन विनायक पनि आइसक्नु भएको छ। उहाँको मम्मी चाहिँ कता जानुभयो?
मम्मी
पनि आइसक्नु भयो। ल एकदम अलिकति नजिक आइदिनु तपाईँ।
खै गीत गाएर ह्याप्पी बर्थडे भन्नु न ल कलाकार साथीहरू।
केक काट्नु पर्यो नि, केक पहिला।
ल केक काटौँ, केक
पहिला केक काट्नु।
ल केक काटौँ, केक कमला।
केक काट्ने हो अब?
हो काट्ने हो।
म काट्ने।
ल ल केक काटिहालौँ, केक काट।
कार्यक्रम हुँदैछ कमला बहिनीको।
यो त सकिन्छ नि।
सर
सर
तार ल्याउनु त मेरो केक काटिँदैछ।
ल
कमला रेडी हो?
झऱ्यो टोपी।
ल कमला
आउनु पर्यो।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
मम्मीलाई खुवाऊ, मम्मीलाई।
To you. ताली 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 एभ्रिबडी ताली।
ताली
अब अर्को एउटा टर्न ल्याऊ।
होइन अङ्कललाई,
अमृत सरलाई अब।
अमृत सरलाई, अमृत सरलाई।
खाँदाखेरि ख्याल गर्नु है।
बिस्तारै यतापट्टि
अमृत सर अलि फ्रेममा आउनु पर्यो।
अलि फ्रेममा आउनुहोस् न अमृत सर।
नानीलाई केक काट्नेमा पनि सहयोग गरिदिनुहोस्। को हुनुहुन्छ नजिकमा? आन्टीहरू हुनुहुन्छ, आन्टीहरूले केक पुऱ्याइदिनुमा।
अमृत दाइले त म
यहाँ बाबु पनि एकदमै
गालाम पनि लगाइदेऊ नानी, गालाम पनि, नानु गालाम पनि लगाइदेऊ। गुड।
र आजको ऐतिहासिक खुसियाली दिन कमला नानीले अमृत सरलाई भर्खरै केक खुवाएकी छिन् र गालामा पनि केक लगाइदिएकी छिन्।
एकदमै खुसीको कुरा हो, दर्शकहरूले देखिरहनु भएको छ। आज कमला घिमिरे 11 वर्ष पुगेर 12 वर्ष लागेको छिन्। पक्कै पनि
पक्कै पनि दर्शकवृन्द, आज यो खुसीको बेला छ। कमला घिमिरे बहिनी 11 वर्ष वसन्त पार गरेर 12 वर्षमा लागेकी छिन्। यो एकदमै खुसीको पल छ। एकदमै साइलेन्ट छ यो, किनकि यो खुसीको बेला मान्छेहरू प्रायः साइलेन्टै हुन्छ है। कमला बहिनीले केक काटिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ भिडियोमा। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ यहाँ आउन सक्नु भएन, पक्कै पनि अब
ल हाम्रो
सब्सक्राइब गरेर हेर्नु होला।
केक अब खाँदै हुन्छ उहाँलाई।
उहाँलाई विस गर्नु होला, कमला घिमिरे बहिनीलाई ह्याप्पी बर्थडे लेखिदिनु होला जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ यति बेला।
पक्कै पनि आदरणीय दर्शकहरू, आज एकदमै माहौल रमाइलो भइरहेको छ। सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ हामीहरूलाई।
कमला बहिनी हजुरले पनि खानुहोस्।
र आज कमलाको 11औं जन्मदिन र उनी 11 वर्ष पार गरेर 12औंमा लाग्दैछ।
कमलाको सानो भाइ यहाँनिर, सानो भाइले पनि हेरिरहेको छ।
अरूले काटेर पनि हुन्छ। ल हामी चाहिँ अमृत सरलाई फ्रेममा राखेर हामी केही दुई चारवटा कुराकानी गरौँ।
अमृत सर, मम्मी
ल कमला बहिनीले केक काटिसक्नु भएको छ। अब भने हामी यो केक काटिसके पछाडि केक कुराकानी गर्नेछौँ।
सानो बहिनीलाई केक खुवाउँदैछ कमलाले।
अमृत सर यता आउनु पर्यो।
कमला घिमिरे बहिनीसँग हामी केक कुराकानी गर्नेछौँ।
अमृत सरलाई बिचमा आउनको लागि पनि हामी आग्रह गर्दछौँ, कृपया फ्रेममा आइदिनु होला।
कस्तो राम्रो
जिन्दगी मर्ने जाने,
जिन्दगी गर्ने खाने मर्ने जाने हो, किन लिन्छौ पिरालो? हामी त
हामी त अब लास्ट।
अब अरूले काटेर हेल्प गरिदिँदा हुन्छ। अमृत सरलाई फ्रेममा राखेर हामी कुराकानीतिर लागौँ।
हामी दर्शकवृन्द, अहिले कमलाले केक काटिराखेको अवस्था छ। सायद लाग्छ उनको यो बर्थडे, आजको यो जन्मदिन सायद सभ्य अनि भव्य पनि भएको छ। हामी यसरी माहौल हेर्दा देख्न सक्छौँ। सायद सम्भवतः पहिलोपटक हुनसक्छ कमलाले यसरी बर्थडे सेलिब्रेसन गरेको, बर्थडे मनाएको आज सायद पहिलोपटक नै हुनसक्छ। योभन्दा आगामी दिनहरूमा सायद अब मनाएको त्यति थाहा भएन।
अब यसो
खै ताली कम हो जस्तो लाग्यो ल।
साथीहरू,
उहाँ चाहिँ कमलाको टिचर हुनुहुन्छ जस्तो छ, सायद त्यही भएर योभन्दा अगाडि
कमलाको मामु र अमृत सरलाई फ्रेममा बोलाउन चाहन्छौँ।
जो कोही हुनुहुन्छ
अमृत सर फ्रेममा
दोस्रो गीत गाउने।
ए, कमलासँग दोस्रो गीत गाउने गायक पनि हुनुहुँदो रहेछ। सायद पहिला शिक्षक हुनुहुन्छ जस्तो लागिरहेको थियो, पछिल्लो समयमा थाहा भएन।
जाने गर्ने खाने हो।
जस्तै साना कमलाले केक खुवाउँदैछिन् अहिले।
घिमिरेलाई हेर्नुहोस्, सनसनी पूर्ण, सनसनी पूर्ण,
सनसनी पूर्ण समाचार।
ल यो हातले
आज कमला नानीको
के यो सनसनीपूर्ण नै हो त? आज हामी त्यसको बारेमा विस्तृत जाँच पडताल गर्नेछौँ।
देखाइरहेका छौँ। यहाँनिर हाम्रो एकजना सरले होइन,
आज अमृत सर कता जानुभयो?
ए पायल रहेछ, पायल।
सरसँग पनि अलिकति फ्रेममा देखिएको हेर्न चाहन्छौँ।
नानीको लागि गिफ्टहरू पनि भक्का भक्का आइरहेका छन्।
ल यता हेर नानी,
जस्तो भए पनि
नानु उता सरतिर हेर्दै।
एकजना सरले चाहिँ उहाँले एउटा गिफ्ट दिँदै हुनुहुन्छ सायद कमलाको लागि भनेर।
कमला नानीले लगाइन्।
सायद चाँदीको नै होला, उहाँ यसो हेर्दा चाँदीको जस्तो देखिन्छ।
टल्किराखेको छ होइन। मायाको यो स्पेसल
सम्भवतः चाँदीको सिक्री जस्तो छ, चाँदीको सिक्री दिइराख्नु भएको छ, सायद उहाँको सर हुनुहुन्छ।
लगाउँदै हुनुहुन्छ। यो सम्मान, यो सम्मानको लागि एकदमै धन्यवाद दिन चाहन्छु किशन विनायकलाई। अनि हाम्रो शक्ति गोदारजी,
त्यसै गरी अमृत सरलाई देखिएन, यो उसमा अमृत सर चाहिँ कता हराउनु भयो, सायद बाहिरतिर जानुभयो कि कता
हे नानु तिमी अगाडि बढ्नु है, गीत गाउँदै राम्रो सपनु है।
ताली
पानी पर्यो
जिन्दगी मर्ने जाने मर्ने जाने हो,
लिन्छौ पिरालो।
ल बुनुले एउटा गीत गाइदिइहाल।
सायद उहाँको टिचर हुनुहुन्छ होला। गीत गाउँदा यति मिठो दोहोरीमै उहाँले आफ्नो जन्मदिनको शुभकामना प्रदान गर्नुभएको छ। सायद उहाँले उपहार पनि दिइसक्नु भएको छ। अब फेरि अरू को एकजना कोही हुनुहुन्छ जस्तो छ, सायद उहाँको आफन्ती हुनसक्छ।
यो एकदम माहौल एकदम रमाइलो छ।
दर्शकवृन्द, अहिले तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ रातिको लगभग 8, 7, 8 बजिसकेको अवस्था छ यहाँ।
बाबाको बारेमा बोलिदिनु न, बाबा चाहिँ बिरामी भएर
एकदमै उहाँ पनि
पक्कै पनि यो मोमेन्ट, यो क्षणलाई चाहिँ हामी
कमलाले लाउने गीत फेरि अर्को एकजना सायद उहाँको हुनुहुन्छ, आफन्तीले दिँदै हुनुहुन्छ जस्तो छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, फ्रेममा हेर्नुहोस् राति कति हो, राति परिसकेको छ, यहाँ पुरै अन्धकार छाइराखेको छ। तर पनि यो रातिलाई राति नभनी हामी यसरी यहाँ कमलाको बर्थडे सेलिब्रेसनको लागि आइराखेका छौँ।
एउटा फोटो यता हेर, यता हाँस त।
उहाँले यति मिठो
हो, हाँस है, हाँस। बर्थडेको लागि। अलि माथि। यता हेर त, यता हेर नानी।
र हाम्रो शक्ति पनि गिफ्ट
सर उहाँको नखिचौँ
सायद आज धेरै गिफ्ट पाएर होला कमला पनि मक्ख छिन्। आज
यति बेला हाम्रो शक्ति सर पनि आइरहनु भएको छ। अब कमलालाई अब बर्थडे गिफ्ट स्पेसल दिँदै हुनुहुन्छ उहाँले।
कति धेरै मिठाई
चक्लेटहरू पनि ल्याउनु भएको छ।
चक्लेटहरू साथसाथै त्यो झोलाभित्र चाहिँ के थियो होला, त्यो उहाँहरूले आफै पछि खुलेर हेर्नुहुन्छ।
नानु, कमला, शक्ति दाइलाई चिन्छौ?
नानु ल।
नानु, शक्ति दाइलाई चिन्छौ?
वाह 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 वाह,
कति धेरै उपहार ल जन्मदिनको शुभकामना भनेर अर्को एउटा सायद मायाको चिन्ह होला यो।
यो धर्मेन्द्र श्रेष्ठ एवं यो इकाइ टिभी हो कि स्काई टिभी नेपालले दिनुभएको रहेछ।
ल बधाई छ।
हे बहिनी तिमीले सोचेको पुगो,
उताबाट गीत आउँदैछ।
चतुर सामु कहिले शिर नझुको, पानी झऱ्यो बिरालो चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे नेपालले पाएको छ पाउन आजदेखि हुँदैन रिसाउन, चिया छानेको बोलीले हँसाउन कति जानेको, पाएको छ पाउन आजदेखि हुँदैन रिसाउन, चिया छानेको ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
भारत सरकार
तिमीले बरु नगर्नु घमण्ड रिसाग
चिया छानेको बोलीले हँसाउन कति जानेको,
तिमीले जे माग नगर्नु है घमण्ड रिसाग
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
भइरहेछ कि भइरहेछ देखाउनु त।
हे केही परेमा हामीलाई भन्नु है नाम कमायौ, संस्कारी बन्नु है चिया छानेको ए बोलीले हँसाउन कति जानेको, हामीलाई भन्नु है नाम कमायौ, संस्कारी बन्नु है चिया छानेको ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
संस्कारसँगै हे पैसा भन्दा इज्जत के बोकी छु, संस्कारसँगै मैले संस्कृति बोकी छु। आया घोचो।
चिया
छानेको बोलीले हँसाउन कति जानेको, इज्जत के बोकी छु, संस्कारसँगै मैले
संस्कृति बोकी छु,
चिया छानेको बोलीले हँसाउन कति जानेको। बोली कमला त संस्कारी रहेछौ, केक दलेर झन्सेती भएछौ, चिया छानेको ए बोलीले हँसाउन कति जानेको, संस्कारी रहेछौ केक दलेर झन्सेती भएछौ, चिया छानेको ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
नानु
पढ्न पनि राम्ररी पढ्नु है ज्ञानी बनी अगाडि बढ्नु है।
चिया छानेको बोलीले हँसाउन कति जानेको।
राम्ररी पढ्नु है ज्ञानी बनी अगाडि बढ्नु है।
चिया छानेको बोलीले हँसाउन कति जानेको, कति जानेको। ए तयार हुनु आशीर्वाद लिनलाई माया बाहेक केही छैन दिनलाई। चिया छानेको ए बोलीले हँसाउन कति जानेको। तयारी लिनलाई माया बाहेक केही छैन दिनलाई। चिया छानेको ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए छोपनी त घर त गइहाल्छ, एउटा साइकल ल्याइदिने भइहाल्छ।
चिया छानेको बोलीले हँसाउन कति जानेको।
घर त गइहाल्छ, एउटा साइकल
ल्याइदिने भइहाल्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। ए नाम कमायो अगाडि बढेर साइकल दिन्छु, कहाँ जान्छौ चढेर। चिया छानेको ए बोलीले हँसाउन कति जानेको। अगाडि बढेर साइकल दिन्छु, कहाँ जान्छौ चढेर। चिया छानेको ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे हजुरलाई नि सँगसँगै लानेछु प्रोग्रामतिर, मैले त्यही साइकल लानेछु। चिया छानेको
बोलीले हँसाउन कति जानेको।
सँगसँगै जानेछु प्रोग्रामतिर, त्यही साइकल
लानेछु। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए अर्को वर्ष किनिदिउँला गाडी, मलाई पनि राख है पछाडि। चिया छानेको
ए बोलीले हँसाउन कति जानेको। किनिदिउँला गाडी मलाई पनि राख है पछाडि। चिया छानेको ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।